अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो पूर्ण चेत र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। वेदाद्री महर्षिका वाणीहरू ल्याउने क्रममा आज जुन 14 को लागि विषयको शीर्षक छ टोटल कन्सियसनेस, पूर्ण चेत। यो शब्द क्वालिफायर लगाएर, विशेषण लगाएर आएको छ, त्यही भएर विरोधाभास जस्तो पनि देखिन्छ। चेतना हामीलाई थाहा छ आफैमा पूर्ण छ, सम्पूर्णता त्यसैमा छ। हामी कतिपय पटक भन्दछौँ चेतना नै ब्रह्म हो, भगवान भनेकै चेतना हो। भनेपछि यो फेरि पूर्ण भन्ने शब्द किन आयो? यो पूर्ण भन्ने शब्द स्वामीजीले यहाँ बताउँदै हुनुहुन्छ, किनभने हामी चेतनालाई फरक फरक किसिमले परिभाषित गरिराखेका हुन्छौँ हामी हाम्रो जीवनचर्यामा। एउटा सामान्य व्यक्तिले मेरो चेतना भनेर भन्दछ, जुन दिनानुदिन गर्ने उनले सानो सानो कामलाई पनि उसले आफ्नो चेतना भनेर भन्दछ। र बृहत्तर ब्रह्म आफूले नबुझिने चिज केही चिज बडा नियमित रूपमा भइराखेको छ, लयमा भइराखेको छ, त्यसलाई पनि यो बृहत चेतना भनिराखेको छ। भनेपछि एउटा सामान्य व्यक्तिले चेतनालाई टुक्र्याएर हेर्दो रहेछ र टुक्र्याउने बित्तिकै त्यो पूर्णता के हो भनेर प्रश्न आउँछ। पूर्ण भनेको के हो त्यसो हो? त्यही चेतनाको त्यो अवधारणा जसले हामीले जसरी त्यसलाई परिभाषित गरे पनि त्यो पूर्णतामा अटाउँदछ, त्यो किसिमले स्वामीजी आज हामीलाई बताउँदै हुनुहुन्छ र चेतनाको सही अर्थ परिभाषा हामीलाई गरेर हामीलाई पनि जानकार गराउँदै हुनुहुन्छ र हामीलाई त्यसै अनुसार कार्य गर्न, आफ्नो जीवनचर्या निर्वाह गर्न सम्झाउँदै हुनुहुन्छ। त उहाँकै शब्दहरूलाई लिएर हामी अगाडि बढ्छौँ। प्रथम वाक्य जुन छ त्यसैमा स्वामीजीले भन्नुभयो पूर्ण चेत भनेको के हो? यो हाम्रो प्रकृतिको प्रारम्भिक स्वरूप, प्रकृतिको पनि पूर्व स्वरूप भनौँ, त्यो पूर्ण चेत हो। के हो त्यो? इटर्नल स्पेस हो। यो शब्द इटर्नलको अर्थ हुन्छ जसको सुरुवात पनि छैन, आदि पनि छैन, अन्त पनि छैन। जसको कुनै चिजको सुरुवात र अन्त्य छैन भनेर जसलाई भन्दछौँ, त्यस्तो खालको विराट आकाश भनौँ, स्पेसको अर्को राम्रो उल्था छैन, तर हामी कणको बारेमा कुरा गरिरहेको छैनौँ कि त्यो स्ट्याटिक बृहत्तर जुन खाली ठाउँ छ त्यसलाई को कुरा गरिरहेका छौँ। त्यो विराट छ, अनादि छ, अनन्त छ, जुन यो सारा प्रकृति जुन देखिने प्रकृतिको पूर्व स्वरूप हो अथवा प्रारम्भिक स्वरूप हो, त्यही नै पूर्ण चेत हो। यो पहिलो वाक्य हो। यसलाई विस्तारै यो कसरी कार्य गर्दछ? जब यो प्रकृतिको रूपमा आइपुग्दछ प्रकृति, किनभने यो प्रकृतिको पूर्व स्वरूप हो, अथवा प्रकृति भन्नाले यहाँ के, जहाँ शक्ति छ, शक्ति चलायमान छ, त्यसको पूर्व स्वरूप हो। हो त्यो शक्ति जब एक किसिमले निश्रित हुन्छ, त्यो शक्ति एउटा किसिमको ढाँचामा चल्दछ, एउटा किसिमको सटीकता हुँदछ र एक किसिमको त्यसमा नियमितता हुँदछ। त्यो आकाश कणको रूपमा जुन शक्ति तीव्र गतिमा कतै दौडिरहेको छ, कतै गइरहेको छ। हामी अहिले बुझ्दछौँ कि कुनै गोलो गोलो कुनै हामी भनौँ न पृथ्वी सूर्यको वरिपरि घुमिरहेको छ, अथवा अर्को केही घुमिराखेको छ। तर सुरुवातमा जब नामाकरण गरिएको थिएन, यी सबै कतै न कतै दौडी नै राखेका छन्। तर यसो हेर्दाखेरि जब हामी बुझ्दै जान्छौँ, यी सबैमा कुनै न कुनै किसिमको लय छ, कुनै न कुनै किसिमले यिनीहरू एउटा ढाँचा समातिराखेका छन्, एउटा नियमितता छ जसको विरोधमा यिनीहरू जाँदैन रहेछ। हो, त्यही प्रारम्भिक रूपमा जुन पूर्ववत रूपमा जुन सम थियो, जहाँ हलचल नै थिएन, त्यहाँ पूर्ण चेत थियो। अब त्यो चेतनाको एउटा अंश कसरी आयो? यो अंश भयो किनभने जब शक्तिकणहरू निश्रित भए त्यहाँबाट त्यो अंशलाई परिचालित गर्नको लागि एउटा ढाँचामा जुन नियमिततामा त्यो जुन आयो, त्यो ढाँचा र नियमितता त्यसै गरी हुनु नै के हो? चेतना हो। त्यो निर्जीव एउटा एउटा प्लानेट जुन घुमिरहेको छ त्यसको चेतना के हो? त्यसको चेतना आज दौडिनु यति माइल्स पर यति यो पर आवर अगाडि बढ्नु, तर अगाडि बढ्दा भन्दा त्यो कता बढिरहेको रहेछ? सूर्यको वरिपरि बढिरहेको रहेछ। चन्द्रमा दौडिरहेको छ, तर कुन चेतनाले डोर्याइरहेको छ? त्यो पृथ्वीको वरिपरि घुम्ने चेतनाले डोर्याइरहेको छ। त्यही भएर त्यो, किनभने त्यहाँ व्यक्ति छैन, त्यहाँ त्यो बृहत्तर चेतनाको रूपमा भनेर भन्छ। र जसले यसलाई व्यक्तिकै जस्तो एउटा ठुलो स्वरूप महान भनेर भन्दछ, उसले भगवान भन्दछ, जसले यो सबैलाई नियमन गरिराखेको छ। र यो जब सुरुमा शक्तिकणहरूमा यो चिज आयो, त्यही चिज जब त्यो शक्तिकणहरू यो पञ्चभूत बनेर केही सृष्टि, यो कुनै वस्तुहरू बन्ने अवस्था भयो, ब्रह्माण्डको यो सबै बस्ने अवस्था भयो, यो जुन सामान्य एउटा एउटा शक्ति कणमा पनि यो ब्रह्माण्डका सबै ठुला ठुला पिण्डहरूमा पनि त्यही नियम लाग्न थाल्यो, प्याटर्न, प्रिसिजन, रेगुल्यारिटी सबैमा छ। एउटा एटममा पनि छ, त्यो सेन्टरको वरिपरि घुम्दछ, न्युक्लियसको वरिपरि। एउटा ठुलो तारा अथवा ग्रह अथवा तारामा पनि छ, त्यो पनि कसैलाई सेन्टर बनाएर घुमिरहेको छ। त्यो त्यही गुण निर्जीव हुँदा हुँदै पनि जुन व्यक्त छ ती निर्जीव भनिने वस्तुहरूबाट त्यही चेतना हो, त्यही चेतना हो, त्यो वस्तुहरूको हकमा त्यही चेतना हो। र हामी जहिले पनि रेफरेन्स गर्दाखेरि मेरो चेतना, उसको चेतना, वस्तुको चेतना भनिराखेका छौँ, तर यो सब के हो? त्यो विराट चेतनाले आफूभित्र यो सबै गराइराखेको छ। मानव हामी शरीरमा हामी आँखाले देखिराखेका छौँ, कानले सुनिराखेका छौँ, बोलिराखेका छौँ, केही खानेकुरा भए पचाइराखेका छौँ भने हामी यही एउटा पुरा शरीर हौँ, तर शरीरका हरेक घटकहरू, हरेक अङ्ग अङ्गले आफ्नो आफ्नो काम कसरी गर्नुपर्ने हो लयमा बसेर त्यसकै नियम अनुसार, त्यसकै चेतना अनुसार गरिराखेका छौँ। मेरो कानले सुनिराखेको छ, मेरो नाकले सुँघिराखेको छ, मेरो जिब्रोले बोलिराखेको छ अथवा मुखले बोलिराखेको छ भन्यौँ भने यस्तै हुन्छ जुन हामी पृथ्वीले घुमिराखेको छ, सूर्यले यसो गरिराखेको छ भने हामीले भन्नुपर्ने के हो? यो विराटमा यो सबै चिज घटना आफ्नै नियमले चलिराखेको छ। भनेपछि चेतना कसको भयो? यो विराटको भयो। त्यो शरीरभित्र गराउने हरेक अङ्ग अङ्गले गर्ने काम कसको भयो? त्यो शरीरको भयो समग्रमा। त्यो व्यक्ति जसले आफूलाई चिन्दछ, एउटा एउटा अङ्गले त काम गरिराखेकै छ। त्यही भएर पूर्णलाई हेर्नको लागि हामीले दाँजेर हेर्न सक्छौँ हाम्रो शरीरभित्र कसरी कसरी भइरहेको छ। त्यसै गरी यो कति ठुलो ब्रह्माण्ड छ थाहा छैन, त्यहाँभित्र हरेक घटक केही जीवित केही निर्जीव, जीवितमा पनि विभिन्न इन्द्रियहरू, कतिवटा इन्द्रिय छन्, त्यतिवटा इन्द्रिय सहितका फरक फरक खालका प्राणीहरू छन्, फरक फरक किसिमले विचरण गर्ने प्राणीहरू छन्। उनीहरू सबै नै त्यो विराट प्रकृति अथवा बृहत्तर चेतनाभित्रका घटकहरू हुन्। तिनीहरू सबैमा यही नियम लागू भइरहेका छन्। र एउटा एउटाको कुरा गऱ्यौँ भने हामी टुक्रे चेतनाको कुरा गरिरहेछौँ, टुक्रा टुक्रामा कुरा गरिरहेका छौँ, तर कुनै पनि टुक्रामा छैन। हामी यसो ल हेरौँ नि, एउटा हरेक अर्को माथि डिपेन्डेन्ट छ, अर्को माथि उसको केही न केही आधार छ। हामी इकोसिस्टम भनेर भन्छौँ, एउटा घाँसहरू नभएदेखि अर्को प्राणी हुँदैन, अर्को प्राणी नभए मांसाहारी प्राणी हुँदैनन्, अर्को फलफुल खाने प्राणीहरू नहोलान् तिनीहरू नभए भने। भनेपछि एउटा सानो कुनै जीव लोप भयो भनेदेखि अरू कैयौँ जीवहरू, त्यसमा आश्रित जीवहरू अन्त्य हुन्छन्, अथवा एउटा किसिमको बोट बिरुवाहरू लोप भयो भनेदेखि धेरै कीट पतङ्गहरू, यो जम्मै छन्, किराहरू, पुतलीहरू जति पनि छन् अरू त्यसभन्दा माथि आश्रित अरू प्राणीहरू सबै लोप भएर जान्छ। एउटा अर्को माथि अर्कोसँग अन्तर सम्बन्ध छ, सबै एकमाथि अर्को डिपेन्डेन्ट छन्, आधारित छन्। र त्यो अर्थमा यो सबैको चेतना त्यसै गरी जोडिएको छ, त्यसै गरी जोडिएको छ। एउटाको चेतना अर्कोसँग जोडिएको छ। र स्वामीजी भन्छ चेतना भनेको त अथाह, इन्फाइनाइट भनेको अथाह छ, अघि भनेको जस्तै अनादि छ, अनन्त छ। र त्यो चलायमान शक्ति त्यहाँ निश्रित छैन, शक्ति त्यसभित्रै अन्तर्निहित छ। स्थिर हुँदाखेरि आफैभित्र निहित छ। जब यो शक्तिकणको रूपमा निश्रित हुन्छ ऊर्जा, अनि यसले विभिन्न निर्जीव र जीवित जगत बनाउँदछन्। त्यसपछि जीवितमा आइपुग्दा यसमा अनुभूति गर्ने एउटा सामर्थ्य आउँदछ। अनुभूति के को आधारमा हुँदछ? अनुभूतिमा तीनवटा घटकहरू छन्, तीनवटा घटकहरू छन्। त्यो भनेको यहाँ स्वामीजी भन्नुहुन्छ कग्निसन, एक्सपिरियन्स, डिस्क्रिमिनेसन। केही चिज छ भनेर थाहा पाउनु, बोध गर्नु, ओहो मेरो अगाडिमा केही न केही छ, त्यो केही न केही चिजको गुण कस्तो छ। आँखाले भन्यो कि यो कालो कालो छ, अनुभव भयो, कालो कालो अनुभव भयो अथवा राम्रो अनुभव भयो। ए यो चाहिँ अर्को भन्दा फरक, त्यही छेउमा पनि अर्को कालो कालो छ तर अलिकति फरक छ, अलिकति फरक ठाउँमा उभिएको छ, यति फरक डिस्टेन्समा उभिएको छ अथवा त्योभन्दा यो गुणमा फरक छ। यो तीनटा चिन्नु, के गर्नु? बोध, अनुभव र भेद। त्यो छ भनेर थाहा पाउनु, त्यसलाई छ कस्तो छ भनेर थाहा पाउनु र त्यो अर्को भन्दा फरक छ भनेर थाहा पाउनुले गर्दा एउटा अनुभूति बन्दछ हामीलाई। र त्यो अनुभूति कसरी कसरी फरक पर्छन् जीवित प्राणीमा, जति जति इन्द्रिय छन् त्यति त्यति त्यो अनुभूतिको कम्प्लेक्सिटी, विविधता फरक पर्छ। एक इन्द्रिय प्राणीले पनि अनुभूति गर्छ, तर उसको अनुभूति एक्सपिरियन्स गर्ने हकमा धेरै लिमिटेड छ, किनभने उसँग एक्सपिरियन्स गर्न एउटा इन्द्रिय मात्रै छ। त्यही इन्द्रियको आधारमा उसले केही चिजलाई बोध गर्दछ अनि त्यसलाई अर्कोबाट छुट्याउँदैछ आफ्नो सुरक्षाको लागि अथवा आफ्नो खानेकुरा प्राप्त गर्नको लागि। अब चार इन्द्रिय प्राणी त्यसै गरी त्यो चारवटा इन्द्रिय प्रयोग गरेर केही चिजलाई बुझ्न कोसिस गर्दछ, त्यो अर्कोबाट त्यो फरक छ भनेर छुट्याउँदछ र त्यसको आधारमा आफूलाई सुरक्षित राख्ने अथवा आफूलाई संसारमा चलाउने कार्य गर्दछ। र जति जति फरक पर्दै गयो यो 1 2 3 4 5, त्यसै गरी उसलाई हामी श्रेणीबद्ध गर्दछौँ। यो अलि कम विकसित प्राणी, यो अलि बढी विकसित प्राणी। त त्यो विकास किन विकसित कम र बढी भनेछौँ? किनभने यो तीनवटा चिज बोध गर्ने, अनुभव गर्ने र भेद गर्ने कार्यका लागि उसँग जे टुल्स उपलब्ध छ, जे औजार छ, त्यो इन्द्रियको रूपमा थोरै अथवा बढी छ, 1 छ या 5 सम्म छ। र मानवसम्म आइपुग्दा त झन् छैठौँ भएको छ। छैठौँ भएको छ भनेको हामी छैठौँ केलाई भनिराखेका छौँ? अनुभव मात्रै होइन, अनुभवलाई अझै आफैले तर्क वितर्क गरेर ए यो अनुभव पो मैले बारम्बार लिनुपर्ने रहेछ, यो अनुभूति पो बडा सुन्दर छ त, यसैलाई म फेरि फेरि प्राप्त गर्न के गर्न सक्छु, अथवा यो दुःखपूर्ण रहेछ, यसलाई नगरेर म अर्को चिज चुज गर्न सक्छु। त्यो हो एनालिटिक माइन्ड, सोच्न सक्ने बुद्धि भनेर जुन भन्छौँ, बुद्धि प्रयोग गर्न सक्ने जुन छ, त्यसलाई हामी छैठौँ इन्द्रिय भनेर भनिरहेको। र त्यही छैठौँ इन्द्रिय प्रयोग गर्दा गर्दा के थाहा पाउँछौँ हामी, जति चोइस लिए पनि यो संसारमा त कतै न कतैबाट त दुःखै हात लाग्दो रहेछ, मतलब त्यो पर्फेक्सन त आउँदैन रहेछ। भनेपछि के छ स्रोतमा, के चाहिँ मैले थाहा पाउन बाँकी छ, साँच्चैमा यो पृथ्वी के रहेछ, म के रहेछु, यो विराट के रहेछ भनेर जब सोच्न थाल्दछ, अनि उसले यो प्रकृतिका गूढ रहस्यहरू जुन हुन्छ, ओहो यहाँ त सब चिजमा ढाँचा छ, सबै चिजमा सटिकता छ, सब चिजमा नियमितता छ, यो किन यसरी भइरहेको छ? कुनै चिज बेमौसममा फल लगाइदियौँ भने त्यो उम्रिँदै उम्रिँदैन। म पनि कुनै बेमौसमी त्यो रोपाइ गरे जस्तो मैले पनि कुनै गलत इच्छा, कतै नसुहाउँदो इच्छा पो पालिराखेको छु कि, अहिले हुनै नसक्ने किसिमको चिज पो मैले यहाँ बोकेर हिँडिरहेको छु कि। त उसले आफैलाई त्यसरी सबैतिर निहाल्दै जाँदा आफैमा त्यो हेर्न थाल्दछ र प्रकृति किन यसरी एकदम गजबसँग तादात्म्यमा छ भनेर उसले खोज्दै जाँदा ओहो म भित्र पनि त त्यही चिज होला, त्यो किन मैले अहिलेसम्म थाहा नपाएको, अथवा म भित्र के भयो भने म यसै गरी लयमा आउँछु। अनि ऊ खोज्न थाल्दछ, अनि ऊ तर्क वितर्क गरेर त्यसको निर्क्योल निकाल्न थाल्दछ र त्यही गर्दा गर्दै त्यही गर्दा गर्दै त्यो बोध भनेर जुन सुप्रिम सबैभन्दा माथिल्लो तहको बोध हामी गर्न पुग्दैन। ओहो जसरी यो सबै चल्छ त्यसै गरी त हामी पनि चलिरहेका छौँ। हामी पनि बच्चा थियौँ, एउटा किशोरावस्थामा आयौँ, ठुलो हुन्छौँ, केही मानिसहरू मृत्युवरण गरेको देखिरहेका छौँ। यो त हुँदो रहेछ हामीमा पनि, बडा सिलसिलेवार रूपमा त्यसै गरी हुँदो रहेछ सबैमा। हरेक प्राणीको आफ्नो आफ्नो जस्तो किसिमको उसको जेनेटिक्स भनौँ अथवा जस्तो खालको उसको प्राणीको बनोट छ, आधार छ, उसको विकास क्रममा एउटा स्थिति छ, त्यसै अनुसार उसको जीवनको काल हुँदो रहेछ, त्यसै गरी उसको रहनसहन हुँदो रहेछ, त्यस्तै खानपिन हुँदो रहेछ, त्यसबाट अलिकति फरक हुने बित्तिकै उसलाई समस्या पर्दो रहेछ। हामीलाई पनि त्यस्तै गरी पर्दो रहेछ। तर हामी के फरक छौँ, त्यो बिचरा अर्को चाहिँ छान्न सक्दैन। त्यो प्रकृतिसँग जुत्दा जुत्दै अथवा बस्दा बस्दै या भाग्दा भाग्दै उसको जीवन सकिन्छ, अथवा केही क्षण खान पाउँदा पाउँदै उसको जीवन सकिन्छ। हामी त्योभन्दा बढी सोच्न सक्ने रहेछौँ, हामी स्थान परिवर्तन गर्न सक्छौँ, हामी आफ्नो अनुकूल व्यक्तिहरूसँग बस्ने निर्णय गर्न सक्छौँ, हामी अनुसन्धान एक किसिमको गर्ने वातावरण बनाउन सक्छौँ, त्यसमा लीन हुन सक्छौँ। मलाई यस्तो मनपर्छ भनेपछि त्यही चिज गर्न सक्छौँ। बाबु अब पढ्नु पर्दैन आजकलको जमानामा, खेलकुद पनि राम्रोसित खेले पुग्छ भनेको किन भइरहेको छ? किनभने हामी मानव हौँ, त्यो कुकुर बिरालोले सक्दैन थियो, यसरी नगरेर अर्को चिज गरे हुन्थ्यो भने। त्यही भएर हामी विशेष छौँ छैठौँ इन्द्रियको कारणले। तर त्यो विशेष पनि के हो, हामीलाई विशेष लाग्दछ, तर त्यो एउटा अंश मात्रै हो चेतना। त्यो पूर्ण चेतनाको त्यो एउटा अंश हो जसले हामीलाई यो एनालिटिक बनाइराखेको छ, बुद्धि दिइराखेको छ, सबै चिज केलाएर हेर्न सक्ने सामर्थ्य प्रदान गरिरहेको छ। त्यो सामर्थ्य म सोच्न सक्छु, त्यही भएर त्यो म मानव हुँ भन्ने जुन भावना थियो नि, त्यो भावना पनि त्यो चेतना हो, तर चेतना पूर्ण होइन, त्यो चेतनाको अंश हो, एउटा महत्त्वपूर्ण अंश हो जसले मानवलाई अरू प्राणीसँग छुट्याइदिएको छ। तर त्यो छुट्याउँदा छुट्याउँदै पनि यो मानव त्यो बृहत्तर चेतनाको एउटा सानो अंश मात्रै हो। अर्थात् कुनै समयमा पृथ्वीमा मानव रहेनन् भने पनि त्यो पूर्ण चेतले काम गरिराखेकै हुन्छ, अरू प्राणीहरूमा त्यो त्यसै गरी काम गरिराखेको हुन्छ र त्यसबाट फेरि मानव जस्तै छैठौँ इन्द्रिय भएको कुनै कालान्तरमा बन्ने सम्भावना बोकिराखेकै हुन्छ। त्यो काम पूर्ण चेतनाको। त्यही भएर आफू के हुँ, मेरो स्रोत के हो, म कहाँ पुग्नु पर्ने हो अथवा म कसरी बाँच्नु पर्ने हो भनेर सारा चिज बताउन सक्ने, थाहा पाउन सक्ने त्यो छैठौँ इन्द्रिय बुद्धिको रूपमा हामीसँग छ। र त्यसैबाट थाहा पाउँदा पाउँदै, त्यही चिज थाहा पाउँदा पाउँदै हाम्रो जुन परम बोध भनेको, त्यो सम्बोधि भनेको के हो, त्यही हामी जहाँ पुग्नुपर्ने हो, जे हामी स्थिर हौँ त्यसैलाई बुझ्नुको अवस्थामा हामी पुग्दछौँ, त्यही पुग्दछ। र यो सारा फनको हामीलाई लाग्दछ कि सुरुवात कसरी, एउटा आकाशकण, स्थिर एउटा आकाशकण, आकाशबाट सबै पिण्डहरू, अनि त्यहाँनिर केही प्राणीहरूको प्रादुर्भाव, अनि मान्छे जस्तो प्राणीको प्रादुर्भाव, अनि उसमा चेतना, चेतनाबाट एक क्षण मनमा सबै घोत्लिने चिज बुद्धि भयो, बुद्धिको रूप, बुद्धिरूपी चेतना।
अनि त्यसपछि हामी घोत्लिँदै जाँदा फेरि ए हामी त सबै चाहिँ स्थिर रहेछौँ र त्यो स्थिरलाई आत्मसात गर्दाखेरि त्यो स्थिरतामा जुन आनन्द छ, शान्ति छ, त्यो अतीन्द्रिय अनुभव छ। त्यही चिज अनुभव पनि के भनौँ, किन त्यहाँबाट हामी अनुभव कसरी लिएर आउँछौँ? अघि एकछिन म यहाँ थिइनँ, जे यो जगतमा थिइनँ जस्तो अनुभव जुन लिएर आउँछौँ, त्यसैलाई हामी बोध भन्दछौँ। र त्यही गरिसकेपछि हामीलाई बोध हुँदछ कि म त एउटा खालि त्यही शान्ति शान्त जुन छ त्यसको सक्रिय पाटो रहेछु। यो सारा सृष्टि सक्रियतामा रहेछ, तर म बडा अनुग्रहित छु कि मैले त्यो चेतनाको बृहत पक्ष र शक्ति पनि दुइटै अनुभव गर्न पाएँ, त्यसमा अनुग्रहित हुन्छ। र म राम्रोसित बुझ्दछु कि मेरो शरीर, मेरो भित्रको जीवन शक्ति जसले यसलाई चलाइराखेको छ, यो जति पनि अनुभव मेरा इन्द्रियहरूले गरिराखेका छन् अथवा ती मानसिक रूपमा मनमा मैले खेलाउँदा खेलाउँदै अनुभव गरेका आनन्दका अनुभवहरू छन्, जुन मनै मनमा पनि म खुसीको लड्डु फुलाउन सक्छु भनेको जस्तो, खान सक्छु भनेको जस्तो त्यो मनै मनमा पनि गर्न सक्छु। यो त केही नभएर त्यही परम सत्य अथवा अब्सोल्युट जुन छ ब्रह्म, त्यसैको यो प्राकट्य रहेछ, भौतिक रूपमा प्रकटीकरण रहेछ। म भनेको त के भने भौतिक रूपमा त्यही ब्रह्म प्रकट भएको छ। मेरो हरेक ऊर्जा कण जसले मेरो यो शरीर पञ्चभूतले बनेको शरीर भन्छु, तर हरेक पञ्चमहाभूतमा त्यही आकाश कण छ जुन त्यसै त्यो स्थिरबाट आयो। भनेपछि म भित्र त पुरा पुरा ओतप्रोत भएर त्यही ब्रह्म छ। त्यो शक्ति भएको कारणले त्यसका अरू चिजहरू पनि, अरू पक्ष पनि छन्। जैविक चुम्बकत्व छ। हो, त्यो शक्ति भएको कारणले जुन चुम्बकीयता निश्रित भयो, त्यो चुम्बकीयतामा गलत चिजहरू राख्दै गयौँ भने चाहिँ त्यही ब्रह्म जुन शुद्धतम रूपमा थियो त्यसमाथि जालो लागेको जस्तो हुन्छ। र अब जालै जालो छ भने त्यही जालो एक जस्तो बनोटको छ, त्यही म हुँ भनेर म व्यक्तित्वको रूपमा आफूलाई चित्रित गर्छु। म यस्तो व्यक्ति हुँ, यति महान हुँ, यति गिरेको व्यक्ति हुँ, यति लोभी हुँ, यति अहङ्कारी हुँ। भलै मान्छेले बोल्दाखेरि त्यसको उल्टो उल्टो जति पनि गलत छ मान्छेमा त्यसको ठ्याक्कै उल्टो शब्द प्रयोग गरेर आफूलाई राम्रो देखाउने प्रयास गर्छ। र म एकदम महान छु भन्यो भने त्यो मान्छे भित्रभित्र कतै बडा आफूलाई पतित महसुस गरिराखेको हुन्छ। एउटा मान्छे म यति धेरै ठुलो चिज एचिभ गरेको व्यक्ति हुँ भनेर भन्नु, ऊ भित्रभित्र मैले जीवनमा यति केही गर्न सकेँ, मेरो सारा 99% चिज मेरो खतम छ। जब 1% चिज देखाउने ठाउँ हुन्छ उसले त्यो महानता सबै त्यो एउटै चिजमा सब शब्दले खन्याउँदछ। त्यही भएर उसको जुन गहिरो रिक्तता छ अथवा जुन घमण्ड छ, अहङ्कार, जुन चोट छ भित्र, त्यो सबै पूर्णको लागि उसले शब्दमा कहीँ बाट पाउँदाखेरि देखाउँदछ। र एक्लै हुँदा त्यो व्यक्ति त्यही भएर ठ्याक्कै उल्टो डिप्रेसनमा फलानु। हामी सुन्छौँ भर्खर भर्खर पनि एकजना धेरै धनाढ्य व्यक्ति सुसाइड गरिएको भेटी र मानिसले हेर्दा उसँग सुसाइड गर्नुपर्ने कुनै पनि कारण छैन। घर परिवार मतलब आफ्नो कार्य जुन छ, जे पनि उसको प्रोफेसन छ, सबैमा A1, अचानक एक दिन सुसाइड। त मान्छेको त्यो ठुलो जुन छ नि देखिने जुन व्यक्तित्वको पाटो छ त्यहाँ धेरै चिज लुकेको हुन्छ। र जबसम्म त्यो व्यक्ति आध्यात्मिक रूपमा त्यो आफूलाई अन्तर्मुखी भएर हेर्न चाहँदैन तबसम्म उसले सडनली अचानक त्यो धेरै विह्वल भएर गलत डिसिजनहरू लिन पुग्छ। सुरुदेखि नै ए यस्तो यस्तो पो रहेछ, म यस्तो गलत चिजलाई त हटाउँछु भन्ने सामान्य रूपमा लिएर अगाडि बढ्ने जुन बानी विकसित हुँदैन तबसम्म मान्छे भयानक भयानक घटनाहरू निम्त्याउँदछ आफूलाई अथवा अरूलाई। त त्यो किन भयो? किनभने आफू त्यो पुरा पुरा ब्रह्मले बनेको छु, त्यो एकदम शुद्धतम चिजले बनेको छु भनेर बिर्सिन्छ। जालो मात्रै आफू देख्दछ। त्यो जालो आफूले बनाएको हो यो जीवनकालमा र केही पूर्व जन्मबाट आए ती जुन सञ्चित कर्मको संस्कार हुन्छ, त त्यसलाई त हटाउन सकिन्छ।
तर मान्छे यति गजबसँग त्यो जालोमै अल्झिन्छ कि उसले त्यसै अनुसार आफ्नो जीवन पुरै बिताइदिन्छ यो संसारमा, गलत गलत निर्णय गरेर अथवा जुधेर दुःख पीडामा आफूलाई सञ्चालन। त जब हामी बुझ्दछौँ यो सारा चिज ध्यानमा अथवा केही चिज सुनेर गुनेर सत्सङ्ग गरेर हामी बुझ्दछौँ, त हामी के पाउँदछौँ भने हामी जसलाई म भनेर भन्छौँ, घरिघरि अहङ्कारी म अगाडि आउँछ, तर मूलतः त्यो शान्त भएको बेलामा जुन आत्मतत्त्व छ त्यो र त्यो ब्रह्माण्डमा भएको व्याप्त पुरा जे छ त्यो बृहत्तर चेतना, त्यो सबै त एउटै हो भनेर थाहा पाउँछ। किनकि जति जति उसले यो चिज बुझ्दै जान्छ त्यति त्यति उसलाई लाग्दछ कि म यो गर्छु भनेपछि त परमात्माले सघाउँदो रहेछन्, मैले यो गलत गरेँ भने दण्ड दिँदो रहेछ, ओहो ऊ त सधैँ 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 मैसँग रहेछन्, अथवा त्योभन्दा अगाडि मै नै म र ऊ केही पनि फरक छैन, म उही हुँ, ऊ नै म हो, यो सबै एउटै हो, त्यो बाहेक अर्को केही पनि छैन। तत् त्वम असि भनेर जुन भनेर भनिन्छ, अथवा अहम ब्रह्मास्मि, अहम ब्रह्म अस्मि, म त्यही ब्रह्म हो, ब्रह्म मै हुँ। अरूलाई बुझाउँदाखेरि तिमी त्यही हो भनेर बुझाउनु यो यही चिजलाई बताइएको, केही फरक छैन। घोत्लिँदै जाँदाखेरि यो सबै एउटै हो। त्यही भएर ही भन्ने शब्द पनि हटाइन्छ कति ठाउँमा, आई, सानो आई, ठुलो आई, बिगर सेल्फ र स्मलर सेल्फ। किनभने म जति जति त्यो चेतनाले भरिपूर्ण हुँदै जान्छु, आफ्नो जालो हटाउँदै जान्छु, म त जुन सानो भनेर व्यक्तित्वको रूपमा सानो बनाइदिएको थिएँ त्यो त विकसित भएर यति ठुलो हुन्छ। जालो जति काट्दै जान्छौँ त्यति त्यो भित्र त्यसको पारी जुन विराट छ, आकाश छ, त्यो देखिन्छ। सानो जालोले पनि हाम्रो दृष्टिलाई त्यो ठुलो बिहानीलाई हेर्नलाई रोकिराखेको हुन्छ। त्यही म जसलाई हामी भगवान पनि भन्दछौँ, आदि अनादि ब्रह्म भनेर भन्छौँ। कुनै पनि यो वस्तु जुन ब्रह्माण्डमा छन् तिनीहरू त्योभन्दा फरक छैन। म ब्रह्म हुँ, त्यो पनि ब्रह्म हो, त्यो पनि ब्रह्म हो, त्यो पनि ब्रह्म हो, सबै ब्रह्म हो, ब्रह्म बाहेक केही पनि छैन। त्यही चिजलाई अद्वैतमा आदि शङ्कराचार्यले भन्नुभयो, ब्रह्म सत्य जगन मिथ्या, जीव के ब्रह्मैव न अपरः। जीव र ब्रह्म भनेको सबै ब्रह्म हो। यो टेबल कुर्सी फलानु सबै जे पनि देखिरहेका छौँ यो सबै मिथ्या हो। किन मिथ्या हो? टेबलको रूपमा देख्नु मिथ्या हो, गलत हो। त्यो टेबल होइन, ब्रह्म हो, त्यो बुझ भनेको। सबै ब्रह्म, ब्रह्म सत्य, यहाँ सबै सत्य। टेबल छैन भनेको होइन, टेबलको रूपमा जुन आँखाले देखिरहेको छ त्यो ब्रह्म हो भनेको। त्यही भएर टेबल मिथ्या हो, ब्रह्म सत्य हो। यो ल्यापटप ब्रह्म, यो मिथ्या हो, ब्रह्म सत्य हो। हामी एक अर्कालाई देखिराखेका छौँ, त्यो एक अर्का भनेर बुझ्नु मिथ्या हो, ब्रह्म देखिराखेका छौँ, सत्य हो। हामी आफूलाई म नाम दिएर मेरो यस्तो खालको म छु भनेर ऐनामा जे अगाडि देखिन्छ त्यो म हुँ भनेर भन्नु मिथ्या हो, त्यो ब्रह्म हो भनेर चिन्नु सत्य हो। त्यही सत्य हो। म त्यही हुँ, ब्रह्म हो। त्यही भएर ज्ञान भनेकै त्यही हो। त्यो भनेर त्यही भगवान भनेर, ब्रह्म भनेर, पूर्ण चेत भनेर, चेतना भनेर जे भनिराखेको छौँ त्यही नै म भित्र भएको म जुन यथार्थमा म हो, त्यही नै ब्रह्म हो। भनेपछि पूर्णता के हो? एउटा त पूर्ण चेतना नै विभिन्न रूपमा बुझिएको कारणले पूर्ण चेत भन्नु पर्यो। दोस्रो भनेको हाम्रो जीवनमा पूर्णता भनेको त्यति बेला आउँदछ जति बेला हामीमा सबै दोषहरू हट्दछन् हामीभित्रबाट। आत्मनिरीक्षण गरिसकेपछि एउटा शब्द आउँदछ, स्वामीजी भन्नुहुन्छ शुद्धिकरण, सब्लिमेसन अथवा रूपान्तरण जे भनौँ। त्यो गरिसकेपछि हामी के हुन्छौँ? त्यो दोषबाट मुक्त भएर हामी नयाँ हुन्छौँ। एकछिनलाई हामीसँग कुनै दोष हुँदैन, हामी ब्रह्मको आनन्द उठाइरहेका हुन्छौँ। फेरि संसारमा जान्छौँ, फेरि कलुषित हुन्छ मन, अनि फेरि हामी आत्मनिरीक्षण गरेर हटाउँदछौँ। र जब सारा गलत चिज, गलत हाम्रो छापहरू हट्दछन्, त्यति बेला हाम्रो जुन जेनेटिक सेन्टर अथवा हामी जुन आनुवांशिक केन्द्र भनेर जसलाई भन्दछौँ चुम्बकीयता, त्यो जब एकदम सात्विक शुद्ध हुँदछ भनेको त्यो ब्रह्मसँग लयमा हुँदछ, ब्रह्मसँग लयमा हुँदछ अथवा शक्तिको शुद्धतम सुरुवाती स्वरूपसँग लयमा हुँदछ। त्यति बेला त्यसै किसिमले हामी कसैलाई शुद्धतम भनेको कसैलाई दुःख नदिने, कसैको आत्मा, शरीर, मनलाई दुःख नपुग्ने गरी व्यवहार गर्ने, आफ्नो कर्तव्य पुरा गर्ने, अरूलाई सहयोग गर्ने, हाम्रो काम त त्यति मात्रै रहन्छ, किनभने त्यही मात्रै सही बाटो हो। त्यही सही बाटोमा लगातार लागिराख्नु पूर्णता हो। त्यो भनेकै हाम्रो मन जब पुरा दोष मुक्त हुँदछ त्यही अवस्थामा त्यो पूर्णता घटित हुँदछ। र म ब्रह्म हुँ भन्ने चिजमा म माथि बढी ध्यान गयो भने अर्को व्यक्ति माथि शङ्का हुन थाल्दछ। हाम्रो व्यवहार परिवर्तन हुँदैन अरू व्यक्तिलाई हेर्नु। म ब्रह्म हुँ भनेर ब्रह्ममाथि हामी ध्यान बढी फोकस गऱ्यौँ भने सबै ब्रह्म हुन् भन्नेमा हुँदछ र हामी सजिलैसँग हरेकमा ब्रह्म देख्न थाल्दछौँ र हामी त्यसै अनुसार आचरण गर्न सक्दछौँ। यही ज्ञान हो र यही ज्ञानको आधारमा जीवन बाँच्नु पूर्णता, ज्ञानको पूर्णता सहित जीवन बाँच्नु ठहरिन्छ। यसै अनुसार हामी अगाडि बढ्न सकौँ। ईश्वरीय शक्तिको र गुरुको हामीमा यो सामर्थ्य प्राप्त गर्नको लागि सदैव आशीर्वाद रहिरहोस्। ईश्वरीय शक्तिको कृपा हामीमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। धन्यवाद।
धन्यवाद छ डाक्टर साहब आजको यो राम्रो प्रस्तुतिको लागि। विषय साह्रै गहन थियो र गुरु कृपाले र डाक्टर साहबको प्रयासले बडा राम्रोसँग प्रस्तुत गर्नुभयो। यसको लागि साथीहरू डाक्टर रोजनलाई आजको प्रस्तुतिको लागि धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. अब हामीहरू अन्तिम चरणमा छौँ। कुनै अनुभव र प्रश्नहरूको पालो छ भने राखौँ।
नमस्कार।
नमस्कार।
त्यो आजको यो पूर्ण, जहिले पनि पूर्णको बारेमा कुरा गरे कि माइन्ड चाहिँ कस्तो ब्राउड एकदम खुल्ला भएको जस्तो फिल हुन्छ कि, अनि त्यो एउटा श्लोक याद आइहाल्छ कि पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेर। त्यो सोच्न थालेँ कि त्यो हरेक अनुभवहरू पनि सब दिमागमा आएर जस्तो फिल हुन्छ, किनभने सबैतिर शक्तिकै कुरा त छ नि।
हरेक चिज मतलब पिण्डहरू पनि आफैमा पूर्ण हुन् भन्ने नै हो। पूर्ण त्यो शब्दको अर्थ कति राम्रो छ नि होइन?
पूर्ण हो, त्यही। कस्तो राम्रो छ कि।
पूर्णमद भनेको पूर्ण, यो पूर्ण हो, पूर्णमिदं यो पनि पूर्ण हो, पूर्णात् पूर्णम उदच्यते, पूर्णबाटै पूर्ण निस्किन्छ।
यो पनि पूर्ण छ, त्यो पनि पूर्ण छ। टुक्रा
पूर्णबाट केही चिज निकाले पनि पूर्ण नै बाँकी रहन्छ, पूर्णमा केही थपे पनि पूर्ण नै रहन्छ, पूर्णबाटै पूर्ण निस्किन्छ, सबै त्यसै गरी भनेको म त पूर्ण बाहेक केही पनि छैन।
पूर्णै बाँकी रहन्छ, पूर्णै बाँकी रहन्छ।
समष्टि र व्यष्टि भनेर जुन भन्छौँ त्यो खासमा बोल्दाखेरि भन्ने हो, तर त्यो व्यष्टि पनि आफैमा पूर्ण नै छ, समष्टि त पूर्ण भएन।
पूर्ण छ। ठिक छ।
साथीहरू समय हुन लाग्यो। अब यहाँहरूको सहमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुन्छौँ। तबसम्म लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by be blessed.
Be blessed. Be blessed.